यस दिव्य स्थानमा सरस्वती माको पाउमा घिउ र तेल लगाएर मालिस गर्ने प्रचलन रहेछ। यो चाहिँ प्राचीन कालदेखि चलिआएको पुरानो रीतिरिवाज हो। अनि मैले पनि त्यसरी नै घिउ तेल लगाएर माको पाउ मालिस गरिदिएँ। यो चाहिँ सरस्वती माको प्रतिमूर्ति रहेको छ। मैले अनि सोधेँ के त्यहाँ दिदीलाई, किन दिदी यो चलन भनेर सोद्धाखेरि दिनभरि सरस्वती मा सबैको घर घरमा आशीर्वाद दिन जानुहुन्छ, त्यही भएर बेलुका खुट्टा दुख्छ भनेर पाउ मालिस गरेको भन्नुभयो। यस दिव्य स्थान रहेको छ भक्तपुरको सरस्वती खेलको सरस्वती माको मन्दिर हो यो। यहाँ हामी भजन, कीर्तन र सत्सङ्ग गर्न आएका थियौँ। हाम्रो आरती टिम असाध्यै दिव्य र भव्य सभ्य तरिकाले हामीले कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। हरेक वर्ष सरस्वती पूजाको दिनमा चाहिँ यहाँ सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछ। उक्त कार्यक्रममा हामी पनि भाग लिएका थियौँ। सबैलाई जय मा।